वैज्ञानिक समाजवाद किन र कसरी भन्ने शीर्षकमा आयोजित यो विचारगोष्ठी कार्यक्रमका संयोजक, अतिथिहरू, अतिथि वक्ताहरू र उपस्थित सबै सहभागी कमरेडहरूमा म पार्टीको तर्फबाट अभिवादन पेश गर्न चाहन्छु। स्वतन्त्रताको लागि आत्मनिर्भरता, आत्मनिर्भरताको लागि उत्पादन र उत्पादनको निम्ति विज्ञान प्रविधि। हामीले तयार गरेको एउटा पार्टीको थिम यहाँहरूसँग राख्दै यो विचारगोष्ठी कार्यक्रममा हामीले जो जो वक्तालाई बोलाएका थियौँ उहाँहरूलाई 4-5 दिन अगाडि हामीले कार्यपत्र दिएका थियौँ र त्यो कार्यपत्रमाथि टिप्पणी गर्नको निम्ति उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। पार्टीका केही शीर्षस्थ नेताहरूलाई हामीले दिएका थियौँ र उहाँहरूले आफ्नो पार्टीको तर्फबाट अरू नेता कमरेडहरूलाई पठाउनु भएको छ। हामीलाई आशा छ कि उहाँहरूले यो कार्यपत्र पक्का पनि पढेर यहाँ टिप्पणी गर्नुहुनेछ। मैले राख्ने विषय चाहिँ यो कार्यपत्रमा अन्तर्निहित भएका केही विषयहरूको विषयमा यहाँहरूसँग थोरै म राख्न चाहन्छु। हामी जुन नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलनको उठान गर्ने जुन अभियानमा छौँ, सन् 1959 पछि संसारमा एउटा पनि क्रान्ति भएन, एउटा पनि क्रान्ति नभएको 70 वर्ष भएछ कम्युनिस्ट क्रान्ति नभएको। उठेका सबै क्रान्तिहरू गर्ल्याम गुर्लुम ढले, भुइँचालोमा दरबार ढल्या जस्तो ढले। कहीँ पनि क्रान्ति नहुनु, 70 वर्षदेखि भएका सबै समाजवादी क्रान्तिहरू ढल्नु र उठ्न लागेका क्रान्तिहरू या त गद्दार भएर निस्किनु या त क्रान्ति असफल हुनु र प्रतिक्रान्तिमा बदलिनु। यसको कारक के होला, कारण के होला, ताकि हामी यस्तो क्रान्ति गर्न सकौँ कि जुन क्रान्ति अवश्यम्भावी छ, सुनिश्चित छ, त्यो क्रान्ति सम्भव हुन्छ र त्यो क्रान्ति टिक्छ। त्यसकारण हुने र टिक्ने क्रान्ति गर्नका निम्ति नयाँ युगको नयाँ कार्यदिशा निरूपण गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले केही नयाँ यात्रा सुरु गर्यौँ र हामीले केही निष्कर्षहरू निकाल्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा बहस चल्दै चलेन। मार्क्सले आफ्नो जीवनको 70% समय अर्थतन्त्रको अध्ययन र पुँजी लेख्नको निम्ति खर्चिनुभयो, तर नेपालको कम्युनिस्ट आन्दोलन उत्पादक शक्ति र उत्पादन सम्बन्धको परिभाषामा पनि बेखबर बन्यो र हामीले भन्यौँ कि नयाँ युगमा नयाँ उत्पादक शक्तिहरू विकास हुँदै जान्छन्। पुरानो उत्पादक शक्तिलाई नयाँ उत्पादक शक्तिले रिप्लेस गरेपछि मात्रै नयाँ सामाजिक व्यवस्था बन्छ। कार्ल मार्क्सले या लेनिनहरूले गर्न खोजेको समाजवादमा सामूहिक मानव श्रममा आधारित उत्पादक शक्तिको आधारमा समाजवाद लागू गर्ने भन्ने थियो। 100 वर्ष बित्यो, मार्क्सको युग पनि गयो, लेनिनको युग पनि गयो र नयाँ युगमा नयाँ उत्पादक शक्तिको रूपमा विज्ञान प्रविधि आयो। मान्छेले जब उत्पादनको लागि सङ्घर्ष सुरु गर्यो, उत्पादनका लागि सङ्घर्ष सुरु गर्दाखेरि नै विज्ञान पनि थियो, प्रविधि पनि थियो, तर त्यसले उत्पादन प्रणालीको मुख्य उत्पादक शक्तिको रूप ग्रहण गरेको थिएन। त्यो आदिम साम्यवादमा पनि थिएन, त्यो दास युगमा पनि थिएन, त्यो सामन्तवादमा पनि थिएन, त्यो पुँजीवादमा पनि थिएन। र आजको युगमा त्यो ठाउँमा समाज पुग्यो, सामाजिक व्यवस्था पुग्यो। यसकारण विज्ञान प्रविधि उत्पादक शक्ति भएको नयाँ युगमा विज्ञान प्रविधिमा आधारित वैज्ञानिक समाजवादको निर्माणको यात्रा सुरु गर्नुपर्छ। हामीले यो नयाँ निष्कर्ष निकाल्यौँ। यसो भन्दा मानव श्रम नै मुख्य उत्पादक शक्ति हो भन्ने निरपेक्ष र जड परिभाषाबाट कम्युनिस्ट आन्दोलन ग्रस्त थियो, रोगी थियो। त्यो कुरा पुरातन कम्युनिस्ट पार्टीहरूलाई पच्ने कुरा भयो। त्यसो हो भने प्राकृतिक युगमा यानि कि आदिम साम्यवादी युगमा कुन चाहिँ उत्पादक शक्ति थियो? मानव श्रम थियो? त्यो थिएन। त्यसकारण उत्पादक शक्तिको मौलिकता, त्यसको द्वन्द्वात्मकता र त्यसको सृजनात्मक प्रयोग गर्ने मामिलामा कम्युनिस्ट आन्दोलन चुक्यो र हामी नयाँ निष्कर्ष निकाल्यौँ। एक। दोस्रो कुरा, पुँजीवाद आइसकेपछि पुँजीवादले मान्छेलाई मान्छे बनाएन। मान्छेको गिदीलाई पनि पैसा, मान्छेको मुटुलाई पनि पैसा, मान्छेको आँखालाई पनि पैसा। मान्छे मान्छे भएन, मान्छे अर्थमानव भयो। त्यो मानवता भन्ने चिज जिनिस कता हरायो हरायो, बिलायो त कता बिलायो। अब मानवता होइन, मानवता पनि पीडित भएको छ। पीडित मानवताको मुक्तिको नयाँ कार्ययोजना हामीले ल्याउनु पर्छ। यो निष्कर्ष हामीले दोस्रो निकाल्यो। तेस्रो, पुँजीवाद यति क्रूर र यति हत्यारा भयो कि यो अस्थि पञ्जरहरूको टाउक सगरमाथा मुनि, अस्थि पञ्जरहरूको हिमाल मुनि माथि बसेर यसले राज गर्न थाल्यो। दशौं करोड मान्छेहरू मार्न थाल्यो। अफगानिस्तानमा, लिबियामा, इराकमा, इरानमा, युक्रेनमा, भेनेजुएलामा, भियतनाममा, हामीले सुनेका त्यस्ता धेरै देशहरूमा र अहिले पछिल्लो चरणमा आइसकेपछि प्यालेस्टाइनमा यो बर्बरता, हत्याको श्रृङ्खलाबाट जो पुँजीवाद आइराखेको छ, यसको विरुद्धमा वैज्ञानिक समाजवादको निर्माणको नयाँ कार्ययोजना हामीले निकाल्नुपर्छ। हामी यसो भनिराखेका छौँ। चौथो कुरा, सांस्कृतिक रूपमा सारा पृथ्वीका 9 अरब मान्छेहरूलाई पुँजीवादले भ्रष्ट बनाइदिएको छ। मैले पछिल्लो तथ्याङ्क हेरेको, एक सेकेन्डमा 50,000 मान्छेहरूले पर्न मुभी हेर्दा रहेछ र एक दिनमा 20 करोड मान्छेहरूको ध्यान मोबाइलमा पर्न मुभीमा हुँदो रहेछ। मान्छेलाई, सबै मान्छेलाई उपभोक्तावादी, यौनवादी बनाएको छ। संसारमा पाउडर, क्रिम पाउडरमा 20 अरब डलर खर्च गर्न लगाएर मान्छेलाई सौन्दर्यताको र सौन्दर्य चेतको नयाँ भ्रष्ट परिभाषामा लिएर गएर त्यहीबाट क्यान्सर बनाएर, क्यान्सर पीडित बनाएर फेरि अर्कोतिरबाट मुनाफा गर्नेतिर पुँजीवाद जान थाल्यो। पाँचवटा यसका मुख्य कम्पोनेन्टहरू रहेछन्: सौन्दर्य, रक्सी, हतियार, यौन र धर्म। मैले डाटा हेरेको, अमेरिकाको टोटल बजेटको 40% पैसा उसले हतियारमा खर्च गर्दो रहेछ। अहिलेको चाइनाले आफ्नो बजेटको 35% भन्दा बढी खर्च उसले हतियारमा खर्च गर्दो रहेछ। यसकारण वैज्ञानिक समाजवादको नयाँ कार्यदिशामा जान हामी जानुपर्ने अवस्था आयो। र पाँचौँ कुरा, हिमालमा हिउँ छैन, प्रकृतिको आयु, मान्छे र प्राणीको आयु पुँजीवादले बिस्तारै बिस्तारै समाप्त गर्दैछ। यही तरिकाबाट जाने हो भने अब केही सय वर्षपछि वैज्ञानिकहरूले भनेको जस्तै प्राणीविहीन पृथ्वीको नजिकमा या प्राणीविहीन प्रकृतिको परिकल्पनामा पुँजीवाद गइसकेको छ। त्यसकारण हामीले हाम्रो झन्डामा, नयाँ झन्डामा हरियो ब्याकग्राउन्ड राखेका छौँ। त्यो हाम्रो पर्यावरणको रक्षाको नयाँ कार्यदिशामा कम्युनिस्ट आन्दोलनलाई लिएर जानुपर्छ भन्ने उद्घोष गर्नका निम्ति। र अर्को दुईटा मुख्य कुरा, नेपाली समाज अब विघटनको सङ्घारमा छ। हामी को कहाँ रहौला नरहौला, अबको 10-20 वर्षपछि यही रफ्तारमा जाने हो भने नेपाल नेपाल रहँदैन र नेपाल नेपालमा पनि रहँदैन। दुईटा तिनटा कारणले गर्दाखेरि दैनिक 2000 देखि 3000 युवाहरूको विदेश पलायन र विदेशमा गएर पसिना बगाएर उताबाट पैसा पठाउने र नेपालमा सामसुङ मोबाइल किनेर पैसा उतै पठाउने, यस्तो उपभोक्ताहरूको बजार बनाउने नेपाललाई त्यो षड्यन्त्रमा अहिलेको भूमण्डलीकृत पुँजीवाद छ र त्यसको मारमा हामी छौँ। दोस्रो कुरा, नेपालमा उत्पादन केही पनि नहुने, हामी कम्युनिस्टहरू फुर्ती लगाएर पुँजीवादका विरुद्धमा नारा लगाउँदै हिँड्ने, रातो झन्डा बोक्दै हिँड्ने, ठुला ठुला महलको तलपट्टि सडकमा रातो झन्डा बोक्दै हिँड्ने, महल माथि बसेर पुँजीपतिले त्यो झन्डाको कमिसन खाएर हामीले लगाएको क्याप हाम्रो छैन, हामीले लगाएको लुगा हाम्रो छैन, यो बोल्ने माइक हाम्रो छैन, हामीले दैनिक गर्ने काम हाम्रो केही पनि छैन। आलु बाहिरबाट, मुला बाहिरबाट, कागती बाहिरबाट, सारा उपभोग्य हाम्रो उपभोग्यदेखि लिएर सबै वस्तु तथा सामानहरू जो हामीले प्रयोग गर्छौँ त्यो बाहिरबाट आउने र यो एउटा उपभोक्ताहरूको बजार हुने र अब केही दशकपछि नेपाल नेपाल नरहने र यो विघटनतिर जाने खतरा बढ्यो। यसकारण वैज्ञानिक समाजवादको औचित्यता प्रकट हुँदै गयो। र अर्को कुरा कि विज्ञान प्रविधिको व्यापक विकासपछि क्रमशः क्रमशः उत्पादन प्रणालीबाट श्रम अब विस्थापन हुन थाल्यो।
अब दुईटा सेक्टरमा बाँकी छ, एउटा सेवाको सेक्टरमा र अर्को निर्माणको सेक्टरमा। निर्माणको क्षेत्रमा अहिले त मान्छे बाहिर जाला, अस्ट्रेलिया जाला, दुबई जाला, अमेरिका जाला, जापान जाला, तर अब 10 या 20 वर्षपछि जब विज्ञान प्रविधिले अहिले उत्पादनमा जस्तै जब सेवा र निर्माणको सेक्टरमा पनि कब्जा गर्न थाल्छ, कुनै पनि देशले सेवाको सेक्टरमा नेपालीहरूलाई लिने छैन, त्यहाँ विकासोन्मुख भनिएका देशहरूलाई लिने छैन। त्यति बेला हाम्रो देशको विघटनको अर्को भयावह चित्र हाम्रो अगाडि आउनेछ। त्यसकारण अबको एक दशक, अबको डेढ दशक नेपाली समाज विघटन हुने कि नहुने, नेपाली समाजलाई विघटनतिर लिएर जाने कि नजाने भन्ने बहसको विषय बनेको छ। त्यसकारण हामीले यी निष्कर्षहरूसहित वैज्ञानिक समाजवादी क्रान्तिको 5-7वटा नयाँ निष्कर्षहरू हामीले दस्तावेजीकरण गर्यौँ र त्यही अनुसार नै अभ्यास गर्यौँ। मैले अघि नै भने, पहिलो कुरा विज्ञान प्रविधि मूल उत्पादक शक्ति, मुख्य उत्पादक शक्ति र त्यसको आधारमा वैज्ञानिक समाजवाद। दोस्रो कुरा, प्रारम्भदेखि नै हामीले अहिले यहाँ मञ्चमा कुनै नेतालाई राखेका छैनौँ। प्रारम्भदेखि नै संस्कृतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा र राजनीतिको क्षेत्रमा प्रारम्भदेखि नै अब संसारमा क्रान्तिका दुईटा तिनवटा परिभाषा भए। हामी पनि 20औं वर्षदेखि हाम्रो दिमागमा क्रान्ति भन्ने बित्तिकै कि त रसियाको जस्तो, कि त चाइनाको जस्तो, कि त भियतनामको जस्तो, कि त क्युबाको जस्तो, कि त सशस्त्र जनविद्रोह र दीर्घकालीन जनयुद्धको फ्युजन जस्तो, या यस्तै यस्तै पहिला क्रान्ति अनि समाजवाद, पहिला क्रान्ति अनि समाजवाद, यो कार्यदिशामा हामी लाग्यौँ। यसलाई ठिक उल्टाएर अहिले हामीले के भनिराखेका छौँ त भन्दाखेरि अब को क्रान्तिको कार्यदिशा भनेको समाजवाद पनि अहिले नै जति सकिन्छ र अहिलेदेखि नै समाजवादका तिनटै कम्पोनेन्टहरू राजनीति, अर्थप्रणाली र संस्कृति, यो तिनटै क्षेत्रमा अहिलेदेखि नै समाजवाद र अहिलेदेखि नै क्रान्ति, अहिलेदेखि नै समाजवाद र अहिलेदेखि नै क्रान्ति। त्यसकारण हाम्रो पार्टीमा पार्टीको सेल कमिटीको सट्टा हामीले पार्टीको सार्वभौम समिति बनाउने गरेका छौँ। त्यो सार्वभौम समितिको तिनवटा काम हुन्छ। पहिलो कुरा, हरेक सार्वभौम समितिले उत्पादनको काम गर्नै पर्छ, गर्नै पर्छ। दोस्रो कुरा, हरेक सार्वभौम समितिले वर्ग सङ्घर्षको काम गर्नै पर्छ, गर्नै पर्छ। र तेस्रो कुरा, हरेक सार्वभौम समितिले राजनैतिक वैचारिक काम गर्नै पर्छ। यसो गरेर अहिलेदेखि नै सार्वभौम समितिहरू अर्थ प्रणालीमा बनाउँदै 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 जाने, राजनैतिक प्रणालीमा बनाउँदै बनाउँदै जाने र सांस्कृतिक प्रणालीमा बनाउँदै बनाउँदै जाने र त्यसले क्रान्तिको आधार तयार पार्नेतिर जाने र क्रान्ति र समाजवाद अहिलेदेखि नै लागू गर्दै जाने। नत्र त महान नेता जन्मिदिएर महान नेताले क्रान्ति गरिदिएपछि त्यो महान भइन्जेलसम्म क्रान्ति टिक्ने भयो। जुन दिन त्यो महान हुन छोड्यो, जुन दिन त्यो मर्यो, क्रान्ति सिद्धियो। यो नियतिलाई, यो शिक्षाबाट हामीले भन्यौँ कि अहिले प्रारम्भदेखि नै समानान्तर अर्थव्यवस्था सहितको वैज्ञानिक समाजवाद निर्माणको कार्यदिशामा हामी जान जरुरी छ। दोस्रो कुरा। तेस्रो कुरा, महिला मुक्तिको प्रश्न। संसारमा भनियो वर्गीय समस्या हल भएपछि महिलाको समस्या हल हुन्छ, सबै समस्या हल हुन्छ, तर समाजवादमा पनि महिलाहरूको समस्या हल भएन। आजका कम्युनिस्ट, आजसम्मका कम्युनिस्टहरूले भने कि महिलाहरू पनि आन्दोलनमा आएदेखि महिलाहरूलाई पनि नल्याइकन क्रान्ति गर्न सकिन्न, उनीहरूले भने र महिलाहरूलाई ल्याए, महिलाहरू आए। तर महिलाहरू आएर मात्र पुग्ने होइन, अब हामीले नयाँ कार्यदिशा बनाउनु पर्नेछ कि महिला मुक्तिको निम्ति वैज्ञानिक समाजवादी क्रान्तिमा महिलाको नेतृत्व बिना अब न वैज्ञानिक समाजवादी क्रान्ति हुन्छ, न त्यस्तो क्रान्ति टिक्नेवाला छ र न त्यस्तो क्रान्तिले महिलाहरूको मुक्ति गर्नेवाला छ। त्यसकारण प्रारम्भदेखि नै हरेक सार्वभौम समितिहरूमा, पार्टीका हरेक कमिटीहरूमा महिलाहरूको सहभागिता होइन, महिलाहरूको निर्णायक सहभागिताको ग्यारेन्टीसहित अगाडि बढ्नुपर्छ। यो हामीले नयाँ कुरा गरिरहेका छौँ। र जात व्यवस्थाको मामिलामा दक्षिण एसियाको सन्दर्भमा जात व्यवस्था विरुद्धको लडाइँको बारेमा मार्क्सवादमा नेपालको कम्युनिस्ट आन्दोलनले 70 वर्षदेखि भन्दै गयो, वर्गीय मुक्ति भएपछि जात व्यवस्थाको अन्त्य हुन्छ। जात व्यवस्था भनेन, दलितहरूको प्रश्न, छुवाछुतको प्रश्न, जातीय विभेदको प्रश्न अन्त्य हुन्छ भनेर हामीले नयाँ निष्कर्ष निकाल्यौँ। यो जातीय विभेद मात्रै होइन, यो जातीय छुवाछुत मात्रै होइन, यो जुन 3000 वर्षदेखि वर्ग जस्तै समस्याको हाराहारीमा जो देखा परेको छ, यो जात व्यवस्था हो।
त्यसकारण जात व्यवस्था विरुद्धको निर्णायक फाइनल म्याच अहिलेदेखि नै लड्नुपर्छ, आजैदेखि अन्त्य गर्नुपर्छ, अनि मात्रै वैज्ञानिक समाजवाद लागू गर्ने दिशातिर जान सकिन्छ। ठिक त्यस्तै उत्पीडित राष्ट्रको मामिलामा, जसलाई जनजातीय आन्दोलन भन्ने गरिन्थ्यो, हामीले उत्पीडित राष्ट्र भन्ने गरेका छौँ। उत्पीडित राष्ट्रको निर्णायक सहभागिता बिना अब नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति न गर्न सकिन्छ न त्यो क्रान्ति टिक्नेवाला छ। यसकारण महिला मुद्दा र जात व्यवस्थाको मुद्दा यो वर्ग बराबरकै मुद्दा हो र त्यही समानान्तरमा यसको हल गर्न खोज्नुपर्दछ र उत्पीडित राष्ट्रको मुद्दालाई पनि त्यही हाराहारीबाट हामीले अगाडि बढाउनु पर्दछ र वैज्ञानिक समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्नुपर्दछ। यो निष्कर्ष हामीले निकाल्यौँ। पाँचौं प्रश्न नेतृत्वको प्रश्न। आजै 50 वर्षदेखि महामन्त्री भइराखेको एकजना कम्युनिस्ट पार्टीको नेताको किताब विमोचन कार्यक्रम छ। हामीले देख्यौँ कि घिटीघिटी श्वास फेरिरहने बेलासम्म माओलाई पनि अध्यक्ष छोड्न मन लागेन। यस्तो तरिकाबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाएर बढ्छ? यो बढ्दैन। त्यसो भने नेतृत्वको प्रश्न हल गर्ने कसरी? 2 नम्बरमा परेको नाम 4 नम्बरमा पर्यो भने त्यो नेताको अनुहार यति खुम्चिन्छ, मरिच कति चाउरिन्छ त्योभन्दा बढी चाउरिन्छ। त्यसकारण हामीले नयाँ अभ्यास के सुरु गर्न खोज्यौँ भने 4 वर्षभन्दा बढी महासचिव कोही पनि नहुने, 4-4 वर्षमा रोटेसन गर्ने, महासचिव, सचिवालय सदस्य, प्रवक्ता, केन्द्रीय सदस्य, यो सबै रोटेसन सिस्टममा जानुपर्छ। र क्रमशः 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 यो पिरामिड संरचनामा जुन कम्युनिस्ट आन्दोलन चल्यो यसलाई उल्टाएर प्यारालल जस्तो, समुद्रको छाल जस्तो, अलिअलि तल अलिअलि माथि, अलिअलि तल अलिअलि माथि, त्यसको अभ्यास गर्न जरुर खोज्यौँ र त्यसलाई सांस्कृतिक रूपमा अहिलेदेखि नै हामीले पार्टी जीवनमा लागू गर्न खोज्यौँ र नेतृत्व प्रणालीलाई हामीले रोटेसन सिस्टममा जान खोज्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो मात्रै पार्टी पहिलो पार्टी बन्दैछ जसले महासचिव 4 वर्षमा फेर्ने, रोटेसन गर्ने निर्णय गरेर यो अगाडि बढ्न सकेको छ। यो हिक्मतका साथ हामी अगाडि बढिराखेका छौँ र हाम्रो पार्टीमा महासचिवका निम्ति, प्रवक्ताका निम्ति, सचिवालय सदस्यका निम्ति, पोलिट ब्युरोका निम्ति, हुँदै नभएका पदै पदबाट विभूषित हुनका निम्ति कोही माइका लालले झगडा गर्नेवाला छैन। किनकि सबैभन्दा पार्टीको सबैभन्दा पावरफुल सार्वभौम समिति निर्माण गर्नेतिर जाने र हाम्रो बरु ध्यान त्यहाँतिर हुनेवाला छ। अर्को प्रश्न हामीले हल गर्नुपर्ने प्रश्न नेपाली मौलिकताको समाजवाद। समाजवाद बाहिरबाट आयातित समाजवाद होइन। हाम्रो उत्पीडित राष्ट्रभित्र समाजवादका सांस्कृतिक कैयौँ अभ्यासहरू थिए। हाम्रा स्वास्थ्य प्रणालीमा, हाम्रा संस्कृतिहरूमा, हाम्रा सङ्गीतहरूमा, हाम्रो उत्पादन प्रणालीमा पनि समाजवादका अंशहरू थिए। अब त्यसको खोजी गर्न जरुरी छ। नेपाली मौलिकताको समाजवाद, त्यो नेपाली मौलिकताको समाजवाद भनेको हाम्रो विशेषताको समाजवाद। हाम्रो मौलिकता भन्ने बित्तिकै पुरानो भन्ने बित्तिकै त्यो सबै मौलिक हुन्छ, त्यस्तो होइन। पुराना जति खराब कुराहरू छन् त्यसलाई छोड्ने, पुराना जति कुराहरू मौलिक छन्, वैज्ञानिक छन् र त्यो अझै कैयौँ वर्षसम्म रहिरहन सक्छन्, त्यसलाई अझै पनि लिएर अगाडि बढ्ने। यसरी हामीले वैज्ञानिक समाजवादी क्रान्तिको नयाँ कार्यदिशा निरूपण गर्नेतिर हामी जान खोजिराखेका छौँ। र अर्को मुख्य प्रश्न, हामीले एउटा सङ्कल्प चाहिँ गरेका छौँ, संसदवादको चास्नीमा डुबेर कुनै पनि झिँगे कम्युनिस्टले वैज्ञानिक समाजवादी क्रान्ति गर्न सक्नेवाला छैन। त्यसकारण संसदवादको चास्नी या संसदवादको भुलभुलैयामा भुल्न यो पार्टी तयार छैन र संसदवादसँग सम्पूर्ण रूपमा संसद सम्बन्ध विच्छेद गरेर अगाडि बढ्ने सङ्कल्पसहित हामी अगाडि बढ्न खोजिराखेका छौँ। त्यसकारण कम्युनिस्ट आन्दोलनमा एउटा रोग छ, कसैले अलिकति नयाँ कुरा भन्ने बित्तिकै त्यसलाई कि उत्तराधुनिकतावादी, कि दक्षिणपन्थी, कि उग्रवामपन्थी, कि जड सूत्रवादी, कि गद्दार, कि बेइमान, कि फटा, त्यसको दर्ज दिने। हामी विनम्रतापूर्वक संसारकै मानवता, पीडित मानवताको मुक्तिको एउटा नयाँ कार्यदिशा, लेनिनको युग सकिएपछिको भूमण्डलीकृत पुँजीवादको युगको नयाँ कार्यदिशा सहित अगाडि बढ्न खोजिराखेका छौँ र बिना आग्रह, बिना पूर्वाग्रह एकचोटि मनलाई चङ्गा बनाएर हामी यो निष्कर्षमा पनि छौँ कि विद्रोहका झिल्काहरू आउन सक्छन्, त्यति बेला हामीले विद्रोहको तयारी गर्नुपर्छ। तर ख्याल रहोस्, श्रीलङ्कामा राष्ट्रपतिको खाट, राष्ट्रपतिको बेडमा त्यहाँका युवाहरूले विद्रोह गरेर परेड खेले, तर त्यहाँ न कम्युनिजम आयो न कुनै क्रान्ति भयो। पहिला एउटा थियो, अर्को अर्को आयो। बङ्गलादेशमा रातारात भाग्नुपर्ने, त्यहाँको राष्ट्रपतिलाई रातारात भाग्नुपर्ने गरी विद्रोह भयो, तर त्यहाँ न कम्युनिजम आयो न कुनै गुणात्मक राष्ट्र व्यवस्था फेरियो। ठिक त्यस्तै नेपालमा पनि विद्रोहको झिल्का आउने सम्भावना छ, त्यो सम्भावना छ, तर त्यो सम्भावना संसदवादको चास्नीमा डुबेर अहिले हाम्रा केही कम्युनिस्ट पार्टीका साथीहरू भन्न थाल्नु भएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए हुन्छ। यो अर्को ठुलो इल्युजन, यो अर्को ठुलो भ्रम हुनेछ। अमेरिका जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए कम्युनिजम आउने जस्तो, संसदीय प्रधानमन्त्री भए नहुने जस्तो। म फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो संसदवादभित्र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने भयो भने पनि रत्न पार्कमा चटक देखाउने चटकै यो देशको राष्ट्रपति हुनेवाला छ, फेरिनेवाला केही पनि छैन। त्यसकारण संसदवादसँग सम्पूर्ण रूपमा सम्बन्ध विच्छेद र अहिलेदेखि नै हामीले बनाएको समाजवादको जो आधार छ त्यो आधारको जगमा यदि विद्रोह सम्भावना हुन सकेछ भने पनि त्यो आधारले मात्रै विद्रोहलाई वास्तविक विद्रोहमा रूपान्तरण गर्न सक्नेवाला छ। र अर्को प्रश्न रहन्छ, अन्तिम प्रश्न रहन्छ, यसको फौजी कार्यदिशा। हामीलाई प्रश्न गर्ने गरिन्छ, उत्पादन गर्ने, आलु फलाउने, मकै फलाउने, लुगा उत्पादन गर्ने, विद्यालय बनाउने, यसरी क्रान्ति हुन्छ? नलडिकन क्रान्ति हुन्छ? हामीले दस्तावेजमा लेखेका छौँ, सेना बिनाको कम्युनिस्ट पार्टी सम्भव छैन र हुँदा पनि हुँदैन। तर अबको वैज्ञानिक विज्ञान प्रविधिको युगको वैज्ञानिक समाजवादी क्रान्तिको नयाँ सेना हरियो कम्ब्याट लगाएको सेना हुनेछ, तर ऊ कम्प्युटरमा बसेर ड्रोन चलाउने सेना हुनेछ, कम्प्युटरमा बसेर उसले परमाणु बनाउने सेना हुनेछ, ताकि आजको विश्व साम्राज्यवादले जसरी संसारलाई परमाणुको जगबाट उसले जुन दबदबा कायम गरेको छ र त्यसको काउन्टर गर्न एउटा फुच्चे उत्तर कोरिया जसरी सम्भव भएको छ, हामीले त्यो फौजी कार्यदिशा बनाउनुपर्छ। त्यसको मतलब अबको फौजी कार्यदिशाको मूल पक्ष विज्ञान प्रविधिमा आधारित, आधुनिक सैन्य विज्ञानमा आधारित फौजी कार्यदिशा निरूपण गर्नुपर्छ, अनि मात्रै त्यो समाजवाद टिक्नेवाला छ। यही सेरोफेरोमा हामीले यो कार्यपत्र बनाएका छौँ। मलाई विश्वास छ कि यही सेरोफेरोमा हाम्रो बहस हुनेछ। धन्यवाद।